आउनुहोस्, हामी आज ढिलो नगरिकन परमेश्वरको वचनबाट केही आशिषहरू हामी हेर्नेछौँ, सिक्नेछौँ। केही नयाँ कुराहरू अथवा पुरानै कुराहरू पनि हामी केही फेरि एकचोटि बुझ्ने र त्यसलाई फेरि रिमाइन्ड गर्ने प्रयत्न गर्नेछौँ। आज हामी परमेश्वरको वचन हितोपदेश 4 अध्यायको 23 पद हामी एउटा पदबाट हेर्नेछौँ। हितोपदेश 4 अध्यायको 23 पद। छामन साजाङ इसिप सामचल हान्चलमान हाङ्कुचलमान बोगेस्मिदा। तपाईँहरूले पाउनुभयो भनेदेखि ठिकै छ, नत्र एउटा पद हो, म यहाँहरू सबैले सुन्ने गरी सबैको निम्ति म वाचन गर्नेछु। वचनमा राजा सोलोमनले यो वचन लेखेका हुन्, यसो भन्दछन्, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। यो वचन एकदमै महत्त्वपूर्ण छ। अनि यहाँ उनले भन्दछन्, सबैभन्दा बढी हामीले जीवनमा सुरक्षा गर्नुपर्ने, जोगाउनु पर्ने, संरक्षण गर्नुपर्ने, यहाँ चाहिँ अङ्ग्रेजीमा गार्ड your heart भनेको छ है। गार्ड भनेको चाहिँ सुरक्षा, त्यो पहरा छाउनी दिएर अनि पिस्तोल बन्दुक लिएर पनि त्यसको चाहिँ संरक्षण गर्नको लागि एकदमै स्ट्यान्ड बाई बस्ने कुरा चाहिँ गरिएको छ। नि किनभनेदेखि जीवनको मूल, जीवनको खोला चाहिँ यहाँबाट बग्छ। हृदय, यो हृदय चाहिँ जीवनको खोला बग्ने ठाउँ अथवा मूल फुट्ने ठाउँ चाहिँ त्यहाँ हो। त्यहाँबाट जीवन निस्किन्छ, त्यहाँबाट जीवन सुरु हुन्छ भनेर चाहिँ भन्दछन्। अनि विशेष गरी म आज हृदय सम्बन्धी कुराहरू धेरै छन् हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुराहरू, तर म आज हृदयलाई व्याख्या गर्ने कुराहरू भन्दा पनि हामीले केही हप्ता अगाडि हाम्रो रोशन सन्दर्शनले दुई पटक कन्टिन्यू, एक पटक चाहिँ 3 हप्ता अगाडिको सेवामा परमेश्वरलाई धन्यवाद र प्रशंसा किन भन्ने विषयमा धन्यवाद र प्रशंसाको विषयमा बोल्नुभएको थियो। अनि त्यसपछि मैले बिचमा फेरि प्रभुको गेत्सेमनीको प्रार्थनाबाट केही आशिषहरू बाँडेको थिएँ। अघिल्लो हप्ता आराधनाको विषयमा हामीले सिकेका थियौँ, सम्झनुहुन्छ भने, नसम्झेदेखि फेरि म तपाईँलाई सम्झाउँछु। हामीले आराधनाको बारेमा सिकेका थियौँ। अनि आराधना चाहिँ कुनै एउटा निश्चित कुनै समय तोकेर कुनै समयमा गर्ने कुरा नभएर आराधना भनेको चाहिँ जीवन शैली हो, यो चाहिँ जीवन जिउने कुरा हो भनेर त्यो वचनको सारांश हामी त्यसरी लिन सक्दछौँ। अघिल्लो हप्ताको वचनलाई हामी एकचोटि रिमाइन्ड गर्ने, त्यसलाई सम्झने हो भनेदेखि आराधना चाहिँ एउटा this is life process होइन, यो चाहिँ जीवन जिउने कुरा हो। मेरी छोरी पनि आज हामीसँगै सङ्गति गर्न आएकी रहेछन्। सारा जय मसीह। अनि प्रभुले जुन आराधनाको विषय हामीलाई सिकाउँदै हुन्थ्यो नि, मैले केही समय अगाडिदेखि मलाई आराधनाको विषयमा एकदमै मण्डलीमा आराधनाको विषयमा सिकाउनलाई मेरो हृदयमा त्यो किसिमको जुन अगुवाई भइराखेको थियो। अनि म प्रभुलाई धन्यवाद दिन्छु। जुन कुराहरू स्तुति प्रशंसाको कुराहरू, धन्यवादको कुराहरू हामीले सिकेका छौँ अनि आराधनाको विषयमा हामीले सिकेका छौँ। अनि आज म त्यही आराधनालाई अलिकति प्लस गरेर यसलाई हामी आराधना शीर्षकमा पार्ट 2 भनेर नाम दिन पनि सक्छौँ। मैले यसलाई चाहिँ हृदयको आराधना भन्ने आज वचनको शीर्षक चाहिँ हृदयको आराधना भनेर राखेको छु। अगाडि तपाईँ हेर्न सक्नुहुने रहेछ होइन, हृदयको आराधना। आराधनालाई हामी हृदयको आराधना नि सबैभन्दा पहिले हामीले आराधनाको विषयमा बुझ्नुभन्दा पहिले आराधना गर्नको लागि विशेष गरी परमेश्वरले इजरायलीहरूलाई आराधना गर्नको लागि दिनुभएको विधि अथवा त्यो आराधना गर्ने तरिका कसरी गर्नु भनेर सिकाउनु भएको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामी जसै प्रस्थानको पुस्तक 26 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले मोसालाई चाहिँ पवित्र वासस्थान बनाउनको लागि आज्ञा दिनुभयो। अनि त्यसपछि उनले त्यो काम सुरु गरे अनि परमेश्वरले सबै डिटेलमा कसरी बनाउने, के के प्रयोग गर्ने भनेर सबै कुराहरू उनलाई सिकाउनु भएको थियो। अनि हामी प्रस्थानको 40 अध्यायमा हेऱ्यौँ भनेदेखि मोसाले पवित्र वासस्थान चाहिँ सबै निर्माण गरेर परमेश्वरमा समर्पण गरेको, स्थापना गरेको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि पवित्र स्थानको मैले एउटा फोटो लिएर आएको छु, तपाईँ त्यसलाई हेरेर परमेश्वरले एकचोटि हामी पावर पोइन्टमा त्यो फोटोलाई हेर्न सक्छौँ। म यो फोटोबाट देख्नुहुन्छ तपाईँ, अक्षर तपाईँले नबुझे पनि तस्बिर चाहिँ तपाईँ राम्रोसँग देख्नुहुन्छ। सिँगै तस्बिर देख्नुहुन्छ। यो चाहिँ यो चाहिँ मोसाले बनाएको, परमेश्वरले आज्ञा गर्नुभएर मोसाले निर्माण गरेको पवित्र वासस्थानको स्वरूप यो हो। यो ढाँचा यसरी बनाइएको थियो। अनि हामी हेऱ्यौँ भनेदेखि यहाँ केही महत्त्वपूर्ण कुराहरू छन्। बाहिरको त्यो जुन सेतो घेरा छ त्यो सिङ्गो पर्दाले के अरे त्यो पालले टाँगेको त्यो वरिपरि पाल हो त्यो। अनि त्यसपछि अगाडिपट्टि तपाईँ यो रातो जुन अगाडि देख्नुहुन्छ त्यो ढोका हो, जुन एरो गरेको छ अगाडिपट्टि, सबभन्दा अगाडि उतापट्टि पल्लो कुनामा हो त्यो। त्यहाँ चाहिँ अनि तपाईँ एकचोटि म्यापमा यो तपाईँ फोटोमा हेर्नु भने सबैभन्दा अगाडि चाहिँ के छ भनेदेखि एउटा ढोका छ, ढोका एउटा मात्रै राखिएको छ। अनि एउटा ढोका छ, अनि त्यो ढोकाबाट भित्र छिरेपछि त्यो ठुलो चाहिँ बिचको कोठा जुन छ त्यो चाहिँ आँगन हो। त्यो ठुलो आँगन अथवा चोक भनेर त्यसलाई भनिन्छ। अनि सबैभन्दा अगाडि भएको जुन त्यो अहिले पोइन्ट गरिराखेको त्यो चाहिँ के हो भनेदेखि होम बलिको लागि निर्माण गरिएको वेदी हो, के अरे होम बलिको वेदी। त्यहाँ चाहिँ सबै बलि चढाउने, बलि चढाएर के अरे बलि मार्ने ठाउँ, सबैभन्दा सुरुमा त्यहाँ बलि मार्ने ठाउँ हो। अनि त्यसपछि अलि यता त्यो निलो जुन तपाईँ देख्नुहुन्छ गोलो हो, त्यो चाहिँ के हो भने पानीको त्यो बाटा, त्यहाँ बाटा राखेर, ठुलो बाटा राखेर त्यहाँ चाहिँ पानी राखिएको छ। त्यहाँ बलि चढाएपछि अनि आएर यहाँ हात धुने हो। त्यहाँ चाहिँ पुजारीले बलि चढाएर अनि त्यहाँ आएर त्यो पानीमा चाहिँ हात धुने। अनि त्यसपछि अलि अगाडि गयो भने अर्को एउटा ढोका छ, हो त्यो ढोका। अनि त्यो ढोकाले चाहिँ के हो, त्यो बाहिर चाहिँ बलि चढाउने त्यो सबै ठाउँ यो चोकमा आँगनमा भयो। त्यसपछि त्यो ढोका छ, त्यो ढोकाबाट भित्र छिरेपछि त्यो अर्को कोठा, त्यो भित्रको कोठा चाहिँ पवित्र स्थान भनिन्छ। तपाईँले सुन्नुभएको छ नि पवित्र स्थान भन्ने। तपाईँ यसको बनावटको बारेमा तपाईँ हिब्रूको पुस्तक 9 अध्यायमा हेर्नु भने एकदमै राम्रोसँग 9 अध्यायको 1 देखि 10 पदसम्म यो पवित्र वासस्थान कसरी बनाइएको थियो, के के थियो भन्ने विषय त्यहाँ एकदमै लेखिएको तपाईँ पाउन सक्नुहुन्छ। त्यो पवित्र स्थान हो। पवित्र स्थानमा तपाईँ सबैभन्दा तल हेर्नु भनेदेखि सुनौलो त्यो हो, त्यो चाहिँ सामदान हो। देख्नुहुन्छ पोइन्ट गरेको तपाईँ, मैले हो त्यो हो त्यो भन्दै गर्दाखेरि बुझ्नुहुन्छ, देख्नुभएको छ पोइन्ट तपाईँको आँखाले भ्याउँछ नि होइन। त्यो चाहिँ सामदान हो। त्यहाँ सातवटा बत्ती त्यो सामदान हो। अनि त्यसपछि त्यसको सिधा माथि अपोजिट माथिपट्टि चाहिँ त्यो चाहिँ रोटी राख्ने टेबल हो। टेबलमा अनि त्यहाँ चाहिँ रोटी राखिन्थ्यो, रोटी अर्पण गरिन्थ्यो। अनि त्यसपछि अलि अगाडि आएपछि अर्को चारकुने त्यो चाहिँ के हो भन्छ भने धुपको वेदी हो। त्यो चाहिँ धुपको वेदी हो। अनि तिनीहरूले त्यो फेरि बत्तीमा सामदानमा फर्किन्छ। सामदान बालेर त्यो पवित्र स्थानभित्र पसेपछि पुजारीले पहिले सामदानको बत्ती बाल्दथे। अनि सामदानको बत्ती बालेपछि त्यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ टेबलमा रोटी राख्दथे, रोटी अर्पण गर्दथे। अनि त्यसपछि अगाडि गएर चाहिँ अनि परमेश्वरलाई धुप चढाउने गर्दथे। त्यो बत्ती बालेर रोटी चढाएर अनि त्यसपछि मात्रै धुप चढाउन जाने हो। बुझ्नु भने त्यहाँभित्र कोठामा भएको तिनवटा कुरा छन् जुन जति बेला गरे पनि हुन्छ होइन कि त्यो चाहिँ प्रोसेस छ। सबैभन्दा जस्तो बाहिर आँगनबाट त्यो बाहिरको ढोकाबाट भित्र छिरेपछि पहिले बलि चढाउने, बलि चढाएपछि हात धुने, हात धोएपछि भित्र छिरेर पहिले त्यो सामदानमा बत्ती बाल्ने, सामदानमा बत्ती बालेपछि उतापट्टि रोटी टेबलमाथि रोटी राख्ने, त्यसपछि अगाडि गएर धुप चढाउने, परमेश्वरलाई धुप चढाउने। अनि त्यसपछि त्योभन्दा भित्रको कोठा छ अर्को, त्यहाँ अर्को ढोका छ हेर्नुहोस्, त्यो ढोकाबाट भित्र छिरेपछि त्यो अर्को ठुलो के अर्को सानो कोठा छ, त्यो कोठा चाहिँ महापवित्र स्थान। जम्मा त्यो पवित्र वासस्थानमा तीनवटा कोठा छन् होइन, तीनवटा कोठा। सबैभन्दा बाहिरको कोठा चाहिँ आँगन भयो, चोक अथवा आँगन भयो। त्यसपछि भित्रपट्टि अर्को कोठा त्यो चाहिँ पवित्र स्थान भयो। अनि त्योभन्दा भित्र महापवित्र स्थान, पवित्र स्थानसम्म चाहिँ पुजारी जति बेला पनि बलि चढाउँदाखेरि पवित्र स्थानसम्म चाहिँ जहिले पनि जान पाउँथ्यो, उसले जान सक्थ्यो। तर महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी मात्रै वर्षको एकपटक त्यो प्रायश्चित्तको बलिको रगत लिएर पहिले आफ्नै निम्ति बलिदान चढाएर आफैलाई त्यो साँडेको रगतले सबै त्यो आफ्नो वस्त्रलाई चाहिँ ढाकेर अनि मात्रै सबैको पापको प्रायश्चित्तको लागि वर्षको एकपटक त्यहाँभित्र पस्न पाउँदैन। जो पाए त्यहाँ महापवित्र स्थानमा पस्न पाउँदैन। प्रधान पुजारी पनि जति बेला मन लाग्यो त्यति बेला जान पाउँदैन, वर्षको एकचोटि मात्रै उसलाई त्यहाँ पस्ने अनुमति थियो। अनि त्यो के अरे प्रधान पुजारी पनि यदि पाप उसको पापको प्रायश्चित भएको छैन भनेदेखि ऊ भित्र पस्दाखेरि त्यो महापवित्र स्थानमा पस्यो भनेदेखि त्यहाँ मर्थ्यो। परमेश्वरको उपस्थितिमा त्यो प्रधान पुजारी पनि मर्न सक्थ्यो। त्यही भएर प्रधान पुजारीको त्यो वस्त्र उसको लबेदा बनाउँदाखेरि चाहिँ के थियो भने यहाँ चाहिँ वरिपरि यो बेल्ट बाँधेर अनि उसको घन्टीहरू झुन्ड्याएर अनि छिन्द्रिङ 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 घन्टी झुन्ड्याइन्थ्यो। अनि त्यो घन्टीले चाहिँ मैले पहिले पनि तपाईँलाई भनेको छु, भित्र पसेपछि मान्छे अरूले त्यहाँ भित्र हेर्न मिल्दैन थियो, बाहिर आवाज मात्रै सुन्ने हो। हाम्रो पुजारीले परमेश्वरलाई बलिदान अर्पण गर्दै गर्दा रगत छर्किँदै गर्दाखेरि हाम्रो पुजारी प्रधान पुजारी चाहिँ जिउँदै छन् कि छैनन् भन्ने कुरा चाहिँ उनीहरूले त्यो बाहिरबाट छिन्द्रिङ छिन्द्रिङ घन्टीको आवाज सुन्ने हो। घन्टी बजिराखेको छ, घन्टीको आवाज आइरहेको छ, ऊ चलिरहेको छ भनेदेखि अझैसम्म हाम्रा प्रधान पुजारी जिउँदै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्थ्यो। अनि प्रधान पुजारीको यहाँ त्यो बेल्टमा चाहिँ एउटा डोरी लगाएर डोरी बाँधेर बाहिर छोडिएको हुन्थ्यो। त्यो लामो डोरी बाँधेर बाहिर छोडिएको हुन्थ्यो। यदि अपवित्रतामा महापवित्र स्थानमा पस्दाखेरि यदि परमेश्वरको उपस्थितिमा त्यो मर्यो भने अरू मान्छे त्यसलाई निकाल्न, लास निकाल्न भित्र जान पाउँदैन, किन त्यो जो छिर्छ त्यो मर्छ त्यहाँ। अनि उसलाई चाहिँ त्यो डोरी अब छिन्द्रिङ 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 बज्दै गऱ्यो भनेदेखि चाहिँ हाम्रो प्रधान पुजारी जिउँदै हुनुहुन्छ भन्ने कुरा, छिन्द्रिङ गऱ्यो भनेदेखि चाहिँ अब उहाँ जानुभयो भन्ने कुरा। अनि त्यसपछि चाहिँ अनि डोरीले तान्नलाई तान्नु पर्थ्यो। त्यति भयभीत, मतलब परमेश्वरको उपस्थितिमा गएर आराधना, त्यो चाहिँ सबैभन्दा महापवित्र स्थानमा छिर्ने कुरा चाहिँ त्यो कुरा हो। मैले वचनको बिचमा तपाईँलाई भन्दा त्यो नचलाउनुहोस्, बाहिर छैन। अब हामी महापवित्र स्थानमा जाउँ। यो त्यति परमेश्वरको उपस्थितिमा जाने भन्ने कुरा चाहिँ त्यति डरमर्दो कुरा थियो, डरमर्दो कुरा। यो चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिनुभएको महापवित्र स्थानमा आराधना गर्ने विधि हो अनि त्यो प्रोसेस हो। अनि त्यहाँ भित्र गएपछि त्यहाँ त्यो भित्र चाहिँ जुन कोठा तपाईँ देख्नु त्यो चाहिँ करारको सन्दुक हो। करारको सन्दुक सुन्नु भएको छ? करारको सन्दुक। अनि त्यसभित्र चाहिँ तीनवटा कुराहरू छन्। एउटा हारुनको लौरो, अर्को मन्ना, अर्को शिलापाटी। जुन शिलापाटी के हो? दश आज्ञा, मोशालाई दिनुभएको दश आज्ञा। तीनटा कुराहरू त्यो भित्र राखिएको छ। अनि त्यसको माथि चाहिँ दुईपट्टि करूबहरूले चाहिँ त्यहाँ रक्षा के अरे त्यसको सुरक्षा गरेर करूबहरू बसेका हुन्छन्। त्यसको बिचमा चाहिँ कृपा आसन भन्ने छ, कृपा आसन, त्यसको माथि कृपा आसन छ। अनि कृपा आसनमा लगेर रगत चढाएपछि बल्ल त्यहाँ परमेश्वरको उपस्थितिमा परमेश्वर त्यसलाई स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो भने मात्रै मानिसहरूको बलि चाहिँ पाप क्षमा त्यहाँबाट हुन्थ्यो। यो चाहिँ पुरानो करारमा परमेश्वरले दिनुभएको आराधनाको विधि हो। महापवित्र के अरे पवित्र वासस्थानमा गरिएको आराधनाको यो विधि हो। अब आज जस्तै हामीले वचनमा हेऱ्यौँ, सबैभन्दा बढी हृदयलाई, वचनले के भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अनि हृदयको कुरा गर्दै जाँदाखेरि अनि मैले अर्को एउटा तस्बिर बनाएको छु, यसको तल तपाईँ हो त्यो अगाडिको चाहिँ अघि हामीले हेरेको त्यो पवित्र वासस्थानको त्यही फोटो हो त्यो। अनि यतापट्टिको चाहिँ हाम्रो मानव संरचनामा हामी हेऱ्यौँ भनेदेखि हामीले सिकेको कुरा के, मानिस चाहिँ शरीर, प्राण र आत्माले बनेको छ हैन। मानिसमा चाहिँ मानिसको संरचना चाहिँ शरीर छ, प्राण छ अनि आत्मा छ। अनि प्राण चाहिँ त्यो हो, प्राणमा हाम्रो चेतना हुन्छ, ज्ञान हुन्छ, विवेक हुन्छ। अनि सँगै हामी प्राणका पनि चार भागहरू भनेर हामीले अध्ययन गरेका छौँ। प्राणमा पनि चार भागहरू छन्। अनि त्यो चार भागमा हामी मर्कुस 12:30 पदमा हेऱ्यौँ भने परमेश्वरलाई प्रेम गर्ने कुराहरूको एउटा आज्ञा गर्नुभएको छ। प्रभु येशूले परमेश्वरलाई प्रेम गर्ने कुराको बारेमा एउटा आज्ञा गर्नुभएको छ। तपाईँ मर्कुस 12:30 पल्टाएर एकजनाले पढ्न सक्नुहुन्छ। मर्कुस 12:30 पद।
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर।
आमेन, आमेन। समझ अनि शक्ति हो, समझ र शक्ति भनेको चाहिँ।
हजुर।
अनि त्यहाँ चारवटा कुरा भनेको छ। तैँले परमेश्वरलाई प्रेम गर्दाखेरि तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर्नु भनेर चारवटा कुरा भनेको छ। अनि वास्तवमा हामीहरूको प्राणलाई तपाईँहरू मतिर ध्यान दिनुहुन्छ, त्यता सबै छोडिदिएर यी सबै एकछिन गर्मी भए खपिदिनुहोस् न, के भएको छ र प्रभुको यो सबै कुराहरूले हामीलाई डिस्टर्ब गर्दैछ। तपाईँ र मेरो कनेक्सन भएन यहाँ, सबै छोडिदिनुहोस्, सबै निकालिदिनु हुन्छ प्लग, होइन? हामी सँगै छौँ, हामी सँगै छौँ। किन हामी आराधनाको कुरा गर्दैछौँ, हृदयको आराधना। हृदयको आराधनालाई गर्मीले पनि रोक्दैन, जाडोले पनि रोक्दैन, झरीले नै रोक्दैन, हुरीले नै रोक्दैन। आमेन। त्यो कुरामा हामी जाँदैछौँ। अनि जसरी हामी त्यो पवित्र वासस्थानमा चारवटा कुराहरू हामी पाउँछौँ। जस्तो चारवटा कुरा मैले के कारणले भनेदेखि सबैभन्दा सुरुमा ढोका छ नि, जुन सबैभन्दा सुरुमा जुन ढोका छ नि, उता पवित्र स्थानको ढोका उतापट्टि देखाउनुहोस् त, एरो भएकोतिर सबैभन्दा सुरुमा ढोका छ। अनि ढोकाबाट भित्र गएपछि आँगन छ, आँगनबाट भित्र पवित्र स्थान छ, त्यो अर्को ढोकाबाट छिरेपछि पवित्र स्थान छ, पवित्र स्थानभन्दा भित्र गएपछि महापवित्र स्थान छ। अनि महापवित्र स्थान जहाँ परमेश्वरको उपस्थिति हुन्छ, महापवित्र स्थान जहाँ परमेश्वर वास गर्नुहुन्छ, महापवित्र स्थान जहाँ कृपा आसन छ। अनि महापवित्र स्थानमा लगेर बलिको रगत चढाएपछि, छिर्किएपछि, त्यहाँ पुर्याएपछि मात्रै इजरायलीहरूको पाप क्षमा हुँदछन्। त्यहाँ पुगेपछि मात्रै साँचो आराधना चाहिँ हुँदछ। अनि यहाँ जसरी हामी हेर्दछौँ, हामीहरूको जीवनमा जब हामी परमेश्वरको सबैभन्दा परमेश्वरको वचन सुनेर परमेश्वरलाई विश्वास गर्ने कुराहरू पनि गर्दै जाँदाखेरि सबैभन्दा पहिले अनि परमेश्वरलाई आराधना गर्ने कुरा हामी गर्दै जाँदाखेरि सबैभन्दा पहिले हाम्रो इच्छा शक्ति आउँछ, हाम्रो इच्छा चाहना सबैभन्दा माथि, यो will power भनेर मैले लेखेको छु नि, त्यो चाहिँ हाम्रो इच्छाको कुरा हो। परमेश्वरलाई हामीले आराधना गर्ने कि नगर्ने भन्ने सबैभन्दा पहिले चाहिँ हामीलाई इच्छा हुनु पर्यो। इच्छा नहुने मान्छे मण्डली आउँदै आउँदैन। तपाईँ पहिलो स्टेपमा तपाईँले पार गरिसक्नु भएको छ। परमेश्वरलाई आराधना गर्ने इच्छा भएको कारणले त तपाईँ यो ठाउँमा हुनुहुन्छ। पहिलो स्टेप चाहिँ इच्छा गर्ने कुरा हो। अनि यो आराधना, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ उस्तै उस्तै कुरा हो भने हामी भन्न सक्दछौँ। उस्तै कुरा हो। परमेश्वरलाई प्रेम नगरिकन आराधना गर्न सकिँदैन, हैन? अनि आराधना नगरिकन प्रेम व्यक्त गर्न सकिँदैन। परमेश्वरलाई प्रेम गर्ने कुरा र परमेश्वरलाई आराधना गर्ने कुरा चाहिँ उस्तै कुरा हो। अनि त्यसपछि जब हाम्रो इच्छा हुन्छ, अनि इच्छापछि अनि त्यसपछि हाम्रो त्यो शक्तिको कुरा आउँछ, हैन? हाम्रो बलले म चाहिँ प्रयत्न गर्ने कुरा, त्यसको लागि प्रयत्न, बल गर्ने, प्रयत्न गर्ने कुरा। अनि त्यसपछि अनि हाम्रो दिमाग, मन, मस्तिष्क चाहिँ त्यसतिर कन्सन्ट्रेट गर्ने कुरा, त्यसप्रति खिच्ने कुरा। अब म बाहिरका कुरा छोडिदिएर, बाहिरका सोचाइ विचार सबै कुराहरू छोडेर अब म प्रभुमा आउँछु। अनि बिस्तारै यो चाहिँ सबैभन्दा पहिले इच्छा चाहनाबाट सुरु हुन्छ, त्यसपछि त्यसप्रतिको प्रयत्नबाट सुरु, त्यो अझ अगाडि छिर्ने कुरा हुन्छ, त्यसपछि हाम्रो सारा मन मस्तिष्क त्यसमा लगाउने, त्यसमा खिच्ने कुरा हुन्छ। अनि त्यसपछि बल्ल हृदयको गहिराईमा पुग्ने कुरा हुन्छ। एकैचोटि हामी परमेश्वरको आराधना गर्ने कुरा हृदयको गहिराईमा पुग्न सक्ने, यो बिस्तार हाम्रो इच्छा शक्तिबाट हुँदै हुँदै गएर जबसम्म हामी हृदयको गहिराईबाट हृदयभित्रैसम्म परमेश्वरलाई प्रेम गर्ने कुरा, परमेश्वरलाई आराधना गर्ने कुरा चाहिँ आउँदैन, तब हाम्रो साँचो आराधना हुन सक्दैन। धेरै पटक अधिकांश मानिसहरू, अधिकांश विश्वासीहरू हाम्रो जीवन चाहिँ माथिको दुईटा स्टेपमै हामी सिद्ध्याउँछौँ। हामीले चाहना गर्छौँ अनि हामी प्रयत्न गर्छौँ अनि आराधना गऱ्यौँ, स्तुति प्रशंसा गऱ्यौँ, आराधना गऱ्यौँ भनेर हामी माथिबाटै हाम्रो सोचाइ विचार, हाम्रो मन मस्तिष्क प्रभुमा कन्सन्ट्रेट नभइकन सबै सिद्ध्याएर लौ आराधना गरियो भनेर चाहिँ अनि हामी फर्किन्छौँ धेरै पटक। अनि जसको कारणले गर्दा आराधना गरेर स्तुति प्रशंसा सङ्गति सबै गरेर फर्किँदा पनि हाम्रो हृदयमा एक किसिमको त्यो एउटा छुटकारा अनि स्वतन्त्रता हामी महसुस गर्न सक्दैनौँ, पाउँदैनौँ हामी, किनभने हामी माथिका दुईटा स्टेप गरेपछि सकियो भनेर छोडिदिएर हामी जाँदछौँ। अनि अब यसलाई नयाँ करारमा आएर अहिले तपाईँ र हाम्रो समयमा येशू ख्रीष्टले हामीलाई दिनुभएको नयाँ आराधनाको विधि यही विधि अनुसार हामी यही पवित्र वासस्थानलाई नै लिएर अघि हामीले इजरायलीहरूले गर्ने कुरा त के थियो, बलिदान सबैभन्दा पहिले भित्र छिरेर बलिदान चढाउने हैन, बलि चढाएपछि त्यो हात धुने, हात धोएर भित्र गएपछि त्यो सामदानमा बत्ती बाल्ने, त्यसपछि रोटी चढाउने, रोटी चढाएपछि अनि अगाडि गएर धूप अर्पण गर्ने, अनि त्यसपछि महापवित्र स्थानभित्र छिर्ने र रगत प्रभुको त्यो कृपा आसनमा रगत छिर्कने कुरासँगको हामीले उनीहरूको आराधनाको कुरा हेरेका थियौँ। अब त्यही कुरालाई हाम्रो समयमा हामीहरूले गर्ने आराधना प्रभुले अब हामीलाई सिकाउनु भएको आराधना के हो त? यही प्याटर्नमा यसलाई चाहिँ हामी अर्को भाषामा, जस्तो आज मैले दिँदै गरेको वचन जस्तै हृदयको आराधना भनेर मैले तपाईँलाई शीर्षक दिएको छु, यसलाई हामी चाहिँ the pattern of tabernacle worship अथवा पवित्र वासस्थानमा गरे जस्तै आराधना शैली भनेर पनि हामी यसलाई बुझ्न सक्दछौँ, हैन? पवित्र वासस्थानमा गरे जस्तो आराधनाको शैली। हाम्रो साँचो आराधना चाहिँ यो हो, जसै हामी परमेश्वरको मन्दिरमा यो अथवा महापवित्र स्थानमा भित्र छिर्दछौँ। अनि त्यसपछि यो बलि चढाउने ठाउँमा चाहिँ अब हामीले बलि चढाउने, हामी येशू ख्रीष्टको बलिदानलाई त्यहाँ हामी स्वीकार गर्दछौँ। प्रभु येशू ख्रीष्टको बलिदानलाई हामी त्यहाँ स्वीकार गर्दछौँ। अनि त्यसपछि अगाडि उनीहरूले पानीले हात धुन्थे, अब त्यसभन्दा अगाडि गएपछि प्रभु येशूको रगतद्वारा हामी हाम्रा सबै अधर्महरू, हाम्रा सबै पापहरू, हाम्रा सबै कमजोरीहरूलाई हामी येशूको रगतद्वारा हामी धुँदछौँ। आमेन। बुझ्नुहुन्छ? अब हामी त्यहाँ बलि चढाउन जाँदैनौँ, अब हामी कुनै बलि चढाउँदैनौँ, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको बलिदानलाई हामी स्वीकार गर्दछौँ। अनि येशू ख्रीष्टको बलिदानको त्यो रगतद्वारा हामी अगाडिको त्यो बाटामा गएर त्यो पानी होइन, अब हामी येशूको रगतद्वारा हामी धुँदछौँ। अनि येशूको रगतद्वारा धोइएपछि अनि बल्ल पवित्र स्थानमा छिर्ने कुरा हुन्छ। बल्ल पवित्र स्थानमा छिर्ने कुरा हुन्छ। अनि पवित्र स्थानमा छिरेपछि सबैभन्दा पहिले हामी के गर्छौँ भने पवित्र आत्मा, यो जुन यो सामदान चाहिँ बत्ती, सामदानको बत्ती चाहिँ पवित्र आत्माको ज्योति। हामी पवित्र आत्माको शक्ति र उहाँको ज्योतिमा अनि त्यहाँबाट प्रतिबिम्बित गरेको परमेश्वरको जीवित वचनबाट हामी खानुपर्छ। बुझ्नुहुन्छ? प्रभु येशूको बलिदानलाई स्वीकार गरेर उहाँको रगतद्वारा धोइसकेपछि पवित्र आत्माको ज्योतिमा, पवित्र आत्माको प्रकाशमा हामी परमेश्वरको जिउँदो वचनलाई लिँदछौँ। अनि त्यो वचन खाएपछि, वचनबाट जब हामी लिँदछौँ रोटी चाहिँ त्यो, अनि त्यसपछि हामी अगाडि गएर धूप चढाउने जुन ठाउँ छ नि, हिब्रूको पुस्तकमा हामी हेर्ने धूप चाहिँ सन्तहरूको प्रार्थना हो भनेको छ। सन्तहरूको प्रार्थना। अब चाहिँ हामी धूप चढाउने के भनेदेखि हामी यहाँ गएर प्रार्थना चढाउँछौँ परमेश्वरमा, हाम्रा बिन्तीहरू, हाम्रा पुकाराहरू चढाउँछौँ। हामी अन्तर्बिन्तीको प्रार्थना अनि हामी अर्धबिन्तीको प्रार्थना हामी यहाँ गएर चढाउँदछौँ। अनि हामी परमेश्वरमा हाम्रा हृदयका अनि हाम्रा विभिन्न किसिमका भेटीहरू पनि हामी परमेश्वरमा प्रार्थना सँगसँगै हामी परमेश्वरलाई भेटी अर्पण गर्दछौँ। आमेन। अनि हाम्रो प्रार्थना चाहिँ जसै हामी प्रार्थना चढाउँछौँ अनि त्यो चाहिँ परमेश्वरलाई मनपर्ने सुगन्धित धूप जस्तो गरेर यहाँबाट उठ्दै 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 त्यसको सुवासना चाहिँ परमेश्वरको वेदीमा पुग्दछ। अनि त्यसले परमेश्वरलाई सन्तुष्ट पारेर अनि परमेश्वरबाट प्रार्थनाको जवाब आशिष ल्याउने कुरा हो। आमेन। अनि त्यसपछि अब महापवित्र स्थानमा हेर्नुहोस् है, पहिले चाहिँ प्रधान पुजारी वर्षको एकपटक साँडेको रगतले आफूलाई धोएर मात्रै ऊ अर्को बोकाको रगत लिएर भित्र पस्दथ्यो। अब हामी यो महापवित्र स्थानमा चाहिँ शरीरमा नै हामी भित्र प्रवेश गर्न सक्दछौँ येशू ख्रीष्टको रगतद्वारा। आमेन। येशू ख्रीष्टको रगतद्वारा अनि भित्र महापवित्र स्थानमा जब हामी भित्र पस्दछौँ अनि त्यहाँ बल्ल हामीले परमेश्वरलाई, जिउँदो परमेश्वरलाई बल्ल हामी त्यहाँ भेट्दछौँ। अनि परमेश्वरको अगाडि चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हामी गयौँ भने धेरै प्रचारकहरूले धेरैले भनेको मैले सुने, परमेश्वरको उपस्थितिमा गएर रमाउने, परमेश्वरको उपस्थितिमा गएर चाहिँ नाच्ने उफ्रिने कुराहरू। परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र म उफ्रिने र नाच्ने हाँस्ने ठाउँ होइन, त्यहाँ हामी सक्दैनौँ। परमेश्वरको उपस्थितिमा चाहिँ घोप्टो परेर उहाँमा सरेन्डर गर्ने। 40 अध्याय तपाईँ प्रस्थानमा हेर्नुभयो भनेदेखि जब मोशाले महापवित्र यो पवित्र वासस्थानलाई सबै खडा गरिसके अनि परमेश्वरको उपस्थितिले त्यसलाई ढाक्यो अनि वचनले भन्दछ मानिसहरू भित्र पस्न सकेनन्। तपाईँ परमेश्वरको पवित्र उपस्थिति भित्र पस्न सक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा चाहिँ हामी दण्डवत गर्ने, उहाँमा सरेन्डर गर्ने, त्यसैमा हामीले सबै कुराहरू पाउँदछौँ। त्यहाँभित्र हामी पस्नै पर्दैन। त्यो त्यहाँको उहाँको उपस्थितिभित्र चाहिँ हामी सिधै जान सक्छौँ। तर हामी यी सबै कुराबाट येशू ख्रीष्टको रगतबाट धोइसकेपछि उहाँको रगतद्वारा, येशूको नाउँद्वारा हामी भित्र पसेर उहाँलाई आराधना गर्ने, आराधना गर्ने। यहाँसम्म पुगेपछि साँचो हृदयको आराधना चाहिँ यहाँसम्म पुगेपछि हुन्छ। अनि जब मानिसले महापवित्र स्थानसम्म पुगेर जिउँदो परमेश्वरको उपस्थितिमा परमेश्वरसँग आम्ने सामने जब हाम्रो भेट हुन्छ नि प्रियहरू, त्यो मान्छेको जीवन परिवर्तन हुन्छ, त्यो मान्छे स्वतन्त्र हुन्छ, त्यो मान्छे चाहिँ फेरि त्यो पहिलेको जस्तो मान्छे हुँदैन, फेरि त्यही बाटोमा हिँड्ने, त्यही जीवन जिउने, त्यही भद्रगोलको अनि त्यही अब खै के हो के हो, खै के हो के हो, जहिले पनि विश्वासको जीवन यो खै के को जीवन चाहिँ हामीहरूले अहिलेसम्म हृदयको आराधना अथवा यो महापवित्र स्थानसम्म जिउँदो परमेश्वरलाई भेट्ने ठाउँसम्म तपाईँ र म अझै पुग्न बाँकी छ भन्ने कुरा हो। कोरस नम्बर 41 याद छ? कोरस नम्बर 41 कण्ठ छ? कोरस नम्बर 41 ले के भन्छ? गाउनुपर्छ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। तपाईँ कोरस 41 ले तपाईँ र मलाई लाने यही आँगनसम्म मात्रै हो, बुझ्नुहुन्छ? कोरस 41 जसै हामी गाउँदछौँ नि, कोरस 41 ले भनेको कुरा चाहिँ के भनेदेखि हामी धन्यवादी भई उहाँको ढोकाभित्र, यो बाहिरी ढोकाबाट पसेर अनि आँगनभित्र प्रशंसा साथ, अनि त्यहीँ गयो आँगनमा पसेर अनि फर्केर आयो, अनि यहीँबाट ओहो अनि परमेश्वरलाई भेटे भेटे जस्तो नि लाग्यो, नभेटे नभेटे जस्तो नि लाग्यो, खै के हो के हो, अनि यहीँबाट हामी फर्किन्छौँ अनि सकियो। अनि कोरस नम्बर 134
यसो
मेरो जीवनको स्वामी, अनि पहिलो एक नम्बरले के भन्दछ?
जी।
धन्यवादको भेटीली आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटीली आउँदछु तपाईँको त्यो चोकभित्र। यही चोक मात्रै हो। धेरै भजन कोरसहरू जति हामी गाउँदछौँ, हामी यति जोसमा उफ्रिन्छौँ अनि हामी भन्दछौँ धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र भनेको छ होइन? अनि त्यही चोकभित्र गएर उफ्रेर अनि सबै गरेर अनि हामी वाह भएर फर्किन्छौँ। अनि हाम्रो जीवन त्यस्तै छ, किनभने चोकमै पुगेर सबै सिद्ध्याएर हामी चाहिँ फर्क्यौँ। चोकसम्म पुगेर चाहिँ परमेश्वरलाई साँचो आराधना, हामी परमेश्वरसँग हाम्रो भेट हुँदैन। त्यहाँ गएर आराधना हामी चढाउन सक्छौँ होइन, त्यहाँ गएर धन्यवाद प्रशंसा स्तुति हुन सक्छ। योसम्म चाहिँ यो चोकसम्म आउने कुरा चाहिँ जुन पहिलो हप्तामा हामीले प्रशंसा र धन्यवादको कुराहरू सुनेका थियौँ, यो चोकसम्म चाहिँ धन्यवाद र प्रशंसा स्तुतिसम्म लिएर आउने ठाउँ हो। यो आराधना चाहिँ अझै भित्र जाने कुरा हो। आराधनाको लागि अझै दुईटा ढोका पार गर्नुपर्छ, अझै दुईटा ढोका पार गर्नुपर्छ। अनि हामी धेरै पटक किन चाहिँ हाम्रो जीवनमा हामी यस्तो डिभोटेड, हामी प्रभुमा आराधना गरेका छौँ, स्तुति प्रशंसा चढाएका छौँ, गीत गाएकै छौँ, भजन गाएकै छौँ, प्रार्थना गरेकै छौँ, तर हामी प्रार्थना गर्नलाई अझै भित्र पुग्ने ठाउँ, अझै प्रार्थना चढाउनलाई अझै भित्र पुग्नु पर्ने हामी यी चोकमा प्रार्थना चढाएर फर्किन्छौँ। यो चोक चाहिँ प्रार्थना चढाउने ठाउँ होइन नि। यहाँबाट भित्र पसेपछि पवित्र आत्माको ज्योतिमा वचनसम्म लिएपछि अनि त्यसपछि वचन पछि चाहिँ अब प्रार्थना चढाउनु। आमेन। यो हो नि प्याटर्न चाहिँ, यो हो नि सिस्टम चाहिँ, आराधना गर्ने सिस्टम। तर हामी सबै कुरा यो चोकमा आँगनमा सिद्ध्याएर फर्किन्छौँ, अनि त्यसपछि फर्केर गयो, अलि परतिर गएपछि सेलाउँदै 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 कम्पनीमा पुग्दाखेरि त अनि चर्चमा आज व्यर्थै गएर आएको छु, शरीर थाक्यो भनेर। तपाईँ र मेरो यो समस्या, हामीले साँचो आराधनाको कुरा चाहिँ हामीले यो नबुझिकन, यो इजरायलीहरूले गरेको आराधनाको यो कुरा नबुझिकन चाहिँ हामी अब नयाँ करारमा परमेश्वरलाई आराधना गर्ने ठाउँसम्म पुगेका छैनौँ। धेरै मण्डली, धेरै विश्वासीहरू चाहिँ हामी यही आँगनमा, चोकमा सबै रुमलिँदै तिर्दै हल्लिँदै आँगनबाटै फर्किँदै आउँदै, अनि अर्को हप्ता गए त्यही आँगनमा, भोलि गए त्यही आँगनमा, अनि हामी फेरि दिनदिनैको जीवनमा यो गर्दैनौँ। अर्को हप्ता चर्चमा गएपछि मात्रै आँगनमा पुग्ने पनि चर्चमा गएको दिनमा मात्रै, चर्चमा नगएको दिनमा, मण्डली नगएको दिनमा घरमा चाहिँ हामी यो चोकसम्म पनि पुग्दैनौँ, गेटबाट भित्र पनि छिर्दैनौँ, बाहिरै घुमेको छ, फोन पनि बाहिरै घुमेको छ, बाहिरै घुमेको छ। अनि हाम्रो जीवन बाहिरबाट, त्योभन्दा बाहिर त सबै के हुन्छ, बलि चढाएको त्यो उसको गोबर लगेर फाल्ने ठाउँ, होइन, गोबर लगेर फाल्ने ठाउँ, त्यो सबै खरानीहरू लगेर फाल्ने ठाउँ, सबै बेकारका काम नलाग्ने चिज चाहिँ त्यसको बाहिरपट्टि छन्, होइन। अनि हामी त्यसको बाहिरपट्टि त्यही फोहोरहरू त्यो फालेको ठाउँको वरिपरि घुम्दछौँ, अनि परमेश्वरको उपस्थिति त्यहाँ खोज्छौँ, त्यहाँ हुँदैन। यो चाहिँ आराधना है। अब यही परमेश्वरले हामीलाई, येशूले भन्नुभएको तेरो सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ यो पवित्र वासस्थानको आराधनाको शैलीमा परमेश्वरलाई आराधना गर्नु भनेको। आमेन, बुझ्नुहुन्छ यो कुरा। अनि त्यही भएर चाहिँ यहाँ वचनले भनेको सबैभन्दा मुख्य कुरा चाहिँ हृदय, सबैभन्दा हृदयको सुरक्षा गर भनेर चाहिँ भनेको कुरा चाहिँ यो हृदयबाट जब हामी येशू ख्रीष्टको त्यो बलिदान र रगतलाई समझले मात्रै सोच्ने होइन, अनि त्यो मन मस्तिष्कले मात्रै होइन, त्यो कुरालाई हाम्रो हृदयको गहिराईसम्म जब पुर्याउँदछौँ अनि त्यहाँबाट चाहिँ हाम्रो साँचो छुटकारा, पापबाटको छुटकारा, सबै किसिमका बन्धनहरूबाट छुटकारा, अनि परमेश्वरमा येशूले भनेको सत्य के हो तिमीले चिन्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनु हुनेछ भनेर भन्नुभएको थियो। त्यो स्वतन्त्र, त्यो सत्य चाहिँ हाम्रो मगजमा, मस्तिष्कमा बसेको स्वतन्त्रताले के सत्यले हामीलाई स्वतन्त्र गर्दैन। त्यो सत्य चाहिँ यहाँबाट छिरेर यो भित्र हृदयको गहिराईसम्म जब पुग्दछ तपाईँ स्वतन्त्र हुनु नै हुन्छ, हुनु नै हुन्छ क्या, हुनु नै हुन्छ। तर हामी धेरै पटक के गर्छौँ भनेदेखि यहीँ दिमागसम्म चाहिँ हामी पुर्याउँछौँ भने दिमागसम्म पुर्याएर अनि दिमागले नै हामी स्वतन्त्र बनाउन खोज्दछौँ। दिमागमा सत्य राखेर दिमागबाट हामी सत्यबाट स्वतन्त्र हुन खोज्छौँ। दिमागमा पुगेको सत्यले हामीलाई स्वतन्त्र गराउनु हुन्न, हृदयमा पुगेको सत्यले तपाईँ र मलाई सबै बन्धनहरूबाट स्वतन्त्र गराउनुहुन्छ। आमेन। अब म तपाईँलाई धेरै आज बोल्नलाई मन लागेन, आज छोटै वचन दिएर टुङ्ग्याउन मन लाग्यो। आज यो हृदयको आराधना अथवा पवित्र वासस्थानको आराधनाको कुरा बुझेर एकपटक यसलाई राम्रोसँग हेर्नुहोस् है, हेर्नुहोस्। अनि त्यसपछि हामीले विश्वासीहरूको जीवनमा पवित्र आत्माको अगुवाई नखोज्ने, वचन नपढ्ने, प्रार्थना नगर्ने अनि परमेश्वरसँग भेट्न खोज्ने चाहिँ यो जति मूर्ख कुरा केही पनि होइन। हामी गीत गाएर मात्रै परमेश्वरसँग जम्का भेट गर्न खोज्छौँ। हामी स्तुति प्रशंसा गरेर मात्रै, परमेश्वरलाई धन्यवाद चढाएर मात्रै परमेश्वरसँग हामी जम्का भेट गर्न खोज्छौँ अनि भेट हुँदैन। अनि परमेश्वरले मलाई त्याग्नुभयो, परमेश्वर मसँग बोल्नु भएन, परमेश्वर खोइ, परमेश्वर कता, म यता भनेछ होइन। अनि परमेश्वर भन्छ अलिकति भित्र आइज न, त्यहाँबाट अलि भित्र आइस भनेदेखि त्यो अर्को कोठामा आएपछि पवित्र आत्माले तँलाई ज्योति दिनुहुन्छ। अनि त्योभन्दा उता पारिपट्टि हेरिस् भने त्यहाँ जिउँदो वचन छ, वचनबाट खान, अनि आएर प्रार्थना चढान, अनि त्यसपछि त येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको नाउँद्वारा त त्यो पर्दाभित्र, अब त्यो पर्दाबाट पनि छिचलेर महापवित्र स्थानसम्मै आइज न, म तँलाई भेट्छु। अब चाहिँ महापवित्र स्थानमा पस्दा पनि हामी मर्दैनौँ, मर्दैनौँ, किनभने हामी येशूको रगतद्वारा हामी शुद्ध पवित्र भइसकेका छौँ। उहाँले हामीलाई अब महापवित्र स्थानसम्मै पुग्दा पनि उहाँले हामीलाई मार्नुहुन्न। प्रभुको उपस्थितिमा अब हामी पुग्दा पनि मार्नुहुन्न। तर यो प्रोसेस नभइकन, यो प्रोसेसबाट नगइकन सिधै प्रभुको उपस्थितिमा चाहिँ हामी पुग्नलाई सक्दैनौँ। त्यो चाहिँ हामीले त्यत्तिकै कल्पना गरेको उपस्थिति हुन सक्छ, तर त्यहाँ साँचो परमेश्वरको उपस्थिति हामी पाउँदैनौँ। अनि मेरो प्रार्थना यो तयार गर्दै गर्दाखेरि मेरो प्रार्थना के भनेदेखि तपाईँ र म दिनदिन, यो चाहिँ के भनेदेखि दिनदिनको जीवनमा हाम्रो प्रार्थनाको जीवन, हामी दिनदिनको जीवनमा यो प्रोसेसमा जानुपर्छ। यो गर्नलाई आइतबारको दिन नकुर्नुहोस्।
तपाईहरुमा आइतबारको दिन नकुरिकन प्रत्येक दिन चाहिँ हामी यो हृदयको आराधना परमेश्वरमा चढाउन सक्छौँ। हामी प्रत्येक दिन परमेश्वरसँग महापवित्र स्थानमा भेट गर्न सक्छौँ। अनि यहाँ परमेश्वर हामीसँग बोल्नुहुन्छ, हैन? यहाँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। तर हामी चोकबाटै, आँगनबाटै परमेश्वर मसँग बोल्नु, आँगनमा परमेश्वर बोल्ने ठाउँै होइन। आँगनमा परमेश्वर हामीसँग बोल्नुहुने ठाउँै होइन। परमेश्वर हामीसँग बातचित गर्ने ठाउँ आँगन हुँदै होइन। परमेश्वरले आफ्नो कुरा बताउने ठाउँ आँगन हुँदै होइन। बुझ्नुहुन्छ? हामी प्रत्येक दिनको जीवन यो आराधनाको जीवनमा जिउन सक्यौँ भने एएमआई मण्डली परिवर्तन हुन्छ, उलटपुलट हुन्छ। तपाईँको जीवन उलटपुलट हुन्छ, मेरो जीवन उलटपुलट हुन्छ। आज हामी धेरै पास्टर अगुवादेखि लिएर विश्वासीहरूले आराधना गर्न जानेकै छैन। त्यही भएर येशूले भन्नुभएको, हामी जे आराधना गर्दछौँ हामी तिमीहरू जे आराधना गर्दछौ त्यो जान्दैनौ, तर हामी जे आराधना गर्दछौँ हामी जान्दछौँ। येशूले सामरी स्त्रीलाई भन्नुभएको त्यो हो नि, नबुझिकन नजानिकन जति हामी आराधना गरे पनि हामी आराधनाको गहिराइमा परमेश्वरको उपस्थितिसम्म पुग्न सक्दैनौँ। अनि मैले आज तपाईँलाई यो मण्डलीलाई यो एउटा परमेश्वरलाई आराधना गर्नको लागि एउटा थाहा होस् र हामी यो किसिमको दैनिक जीवनमा आराधनाको जीवन जिउन सकौँ। यदि हाम्रो आराधना चाहिँ जीवनशैली हो भनेदेखि यसरी हामी जीवन जिउन सकौँ, यसरी हामी परमेश्वरको उपस्थितिमा दिनदिनै जान सकौँ अनि हामी परमेश्वरलाई भेटेर दिनदिनै स्वतन्त्रताको जीवन परमेश्वरको उपस्थितिमा गएपछि केही कुराले पनि हामीलाई बाँध्न सक्दैन, केही कुराले बाँध्न सक्दैन।
Amen.
परमेश्वरको उपस्थितिमा कुनै कुराको फिक्री, चिन्ता अथवा त्यो डिप्रेसनको त्यहाँ ठाउँै छैन। डिप्रेसनलाई त्यहाँ इन्ट्री नै छैन, किनभने त्यो ठाउँमा पुग्नलाई त येशूको रगतले धोइएर मात्रै वचनद्वारा मात्रै जानु पर्यो नि। डिप्रेसन वचन पढेर जान्छ त्यहाँ? डिप्रेसनले वचन पढ्छ? पढ्दैन नि। अनि त त्यहाँ आउनै मिल्दैन, त्यसलाई त्यहाँ इन्ट्री नै मिल्दैन। लोनलिनेस, होमसिक, के रे के रे के रे एन्जाइटी, येशूको रगतले नधोइएका, पवित्र आत्माको प्रकाश नपाएका, वचन नखाएका, प्रार्थना परमेश्वरमा प्रार्थना नचढाएका कुनै पनि चिजहरू महापवित्र स्थान परमेश्वरको उपस्थितिमा आउनै सक्दैनन्। तपाईँ मात्रै जानुहुन्छ, त्यहाँ ती सबै ढोका बाहिर हुन्छ, ढोका बाहिर।
Amen.
तिनीहरू तपाईँलाई भेट्नै पाउँदैन। टिकट काटेर आउनुपर्छ तपाईँलाई भेट्न, कसले जानिदिन्छ? पासै पाउँदैन। न एन्जाइटीले, न चाहिँ डिप्रेसनले, न होमसिकले, न लोनलिनेसले, न सिकनेसले, कुनै पनि कुराले त्यो ठाउँमा इन्ट्री नै पाउँदैन जब तपाईँ र म परमेश्वरको उपस्थितिमा पुग्दछु। आमेन। अनि त्यो आराधनाको जीवन जिउनलाई परमेश्वरले एएमआई मण्डलीलाई सहायता गर्नुभयो।
Amen.
अनि त्यो आराधनाको जीवन शैली जिउनलाई प्रभु हामीसँग रहनुभएको छ। अनि म तपाईँलाई यो मैले तयार गरेको यो पिपिटी, यो फोटो जुन छ ग्रुपमा पठाइदिनु होला, हाम्रो ग्रुपमा पठाइदिनु होला। अनि ग्रुपमा हेरेर एकपटक यसलाई दिनदिनको जीवनमा यसरी आराधना गर्ने, प्रार्थना गर्ने जीवन जिउनलाई सुरु गर्नुहोस् र प्रभुले हामीलाई सबै कुराहरूमा आराधनाको जीवन जिउनलाई सिकाउँदै सिकाउँदै लानुहुन्छ। हाम्रो जीवन साँच्चै आराधनाको जीवन बन्न सक्दछ र प्रभुले हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुनेछ। आमेन। हामी आजको वचनलाई यहीँ राख्नेछौँ र छोटो प्रार्थना गरेर हामी प्रभु भोजमा लगत्तै जानेछौँ। अनि तपाईँ प्रार्थनामा तयारी हुनुहोस् प्रभु भोजको लागि पनि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ हामीलाई दिनुभएको वचनको लागि, जुन कुरा हामीले सिकेका छौँ, सुनेका छौँ, यो कुरा बुझेर दिनदिनको जीवन आराधनाको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। साँचो आराधना, हृदयको आराधना अनि साँच्चै पवित्र वासस्थानको आराधनाको शैलीमा आराधनाको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद दिन्छौँ। अब हामी प्रभु भोजमा जानेछौँ। तपाईँको शरीर र रगतको मेसबाट हामी लिनेछौँ। परमेश्वर हामीलाई फेरि आराधनाको वेदीसम्म, तपाईँको उपस्थितिसम्म, महापवित्र स्थानसम्म पुग्नलाई फेरि सिकाउनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभुको नाममा।
Amen.